हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। आज साताको दोस्रो कारोबारको दिन नेप्से 24.39 अङ्कले बढेर 1998.98को बिन्दुमा गएर बसेको छ। हामीले हेऱ्यौँ भने बजार चाहिँ एक लेभलमा लगभग 2000कै लेभलमा पुगेको थियो भनेर भन्दा पनि खासै फरक पर्दैन र यो भनेको एकदमै सकारात्मक बढाइ हो र 148वटा कम्पनी बढेको छ र आज सबैभन्दा धेरै बढ्न सफल समाज लघु वित्तीय संस्थान लिमिटेड छ, त्यसपछि नारायणी डेभलपमेन्ट ब्याङ्क छ र मान्डु हाइड्रो पावर, त्यस्तै गरी सृजनशील लघु वित्तीय संस्था, ऊर्जा अनि गुराँस लघु वित्तीय अनि CEDB hydro power development company limited चाहिँ रहेको छ। यसरी हेर्दाखेरि आज एकदमै राम्रो माहौल देखिएको थियो र बजार घटेदेखि बिस्तारै थोरै घटेर बजारले चाहिँ अलिकति माथि गएको छ। यसरी हेर्दाखेरि 85वटा कम्पनी घटेको छ र सबैभन्दा धेरै घट्ने कम्पनीमा आज सिवाइसिएल लघुवित्त छ र बढ्नेमा पनि लघुवित्त चाहिँ अगाडि छ र यसरी यी कम्पनीहरू स्थिर रूपमा चाहिँ रहेको छ भनेर हामी देख्न सकिन्छ। र सब इन्डेक्सको कुरा गर्नुपर्दाखेरि आज सब इन्डेक्समा ब्याङ्किङ इन्डेक्स चाहिँ असाध्यै राम्रो तरिकाले बढेको छ। आज ब्याङ्किङमा चाहिँ उछाल आएको छ भनेर चाहिँ भन्न सकिन्छ। फाइनान्स, होटल एन्ड टुरिज्म, त्यसपछि manufacture and processing, non life र ट्रेडिङ सेक्टर चाहिँ घटेको छ। अरू सबै सेक्टरहरू चाहिँ सामान्य बढेको छ, दुईवटा बाहेक सामान्य बढेको छ भनेर भन्न सकिन्छ र ब्याङ्किङमा चाहिँ उछाल आएको छ। लामो समयदेखिको घटाइ चाहिँ आज चाहिँ रोकिएको छ भन्दा पनि हुन्छ। र कारोबारको कुरा गर्नुपर्दाखेरि 3 अर्ब 40 करोड 86 लाख बराबरको कारोबार भएको छ। टेक्निकल चार्टबाट हेर्दाखेरि मार्केट कस्तो देखिन्छ भन्ने कुराको कुरा गरौँ। मैले तपाईँहरूलाई पहिल्यैदेखि भनिराखेको छु, मार्केटले यसरी फर्किन सक्छ भनेर मैले तपाईँहरूलाई यहाँ देखाइराखेको थिएँ। यो लेभलबाट मार्केट यसरी फर्किन सक्छ है, यहाँबाट माथि जान सक्छ है भनेर मैले भनेको थिएँ। मार्केटमा त्यही अनुरूप मार्केटले रियाक्ट गरेको छ र माथि माथि जाँदैछ र 2000को लेभललाई, 2017को लेभललाई चाहिँ सजिलै पार गर्छ जस्तो लाग्छ। नेपाल राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीति, 9 महिनाको मौद्रिक नीतिलाई चाहिँ समीक्षा गर्ने बेला आएको हुँदाखेरि यो बेलामा चाहिँ मार्केट यसरी चाहिँ बढ्ने गरेको छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ र तपाईँहरूलाई पनि थाहा भइसक्यो होला। र यो स्विङलाई चाहिँ तपाईँहरूले अवश्य पनि ग्र्याब गर्नुहुन्छ, यो एउटा अपर्च्युनिटीको रूपमा चाहिँ लिनुहुन्छ जस्तो चाहिँ मलाई लागेको छ। यी सबै स्विङहरू त्यस्तै कारणले बढेको थियो भने अहिलेको स्विङ पनि सेम अब नीति तथा बजेट कार्यक्रमहरू प्रस्तुत हुने, त्यस्तै राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो समीक्षा गर्ने हुँदाखेरि यो पोजिटिभ आएको र पोजिटिभ आउने बेला पनि हो र एउटा राम्रो स्विङ आउँछ भन्ने मलाई विश्वस्त छ र 2100को लेभलमा मार्केट जान सक्छ। मार्केटलाई चाहिँ धैर्यताका साथ चाहिँ वाच गर्नुहोला। किनिसक्नु भएको छ भने होल्ड गर्नुहोला, अहिले बेच्ने समय चाहिँ छैन जस्तो छ र केही कम्पनीहरू थप्न चाहनुहुन्छ भने तपाईँले थप्नुभयो भने अझ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लागिराखेको छ। र यसरी हेर्दाखेरि केही इन्डिकेटरहरू लगाएर हेरौँ। आज सुपर ट्रेन्डबाट सेल सिग्नलै छ। यो बाई सिग्नल आउनको लागि 2028को लेभलमा जानुपर्छ र बुलिङ्गर ब्यान्डको माध्यमबाट हेर्दाखेरि मिडिल ब्यान्डमा क्यान्डल बनेको छ र एकदमै राम्रो क्यान्डल, पोजिटिभ क्यान्डल बनेको छ भनेर हामी यहाँ देख्न सकिन्छ। र भोल्युमको कुरा गर्दाखेरि भोल्युमलाई चाहिँ हामी एभरेजभन्दा अलिकति माथि चाहिँ आउन खोजेको चाहिँ देख्न चाहिँ सकिन्छ। त्यस्तै एमएसिडीको कुरा गर्दा, एमएसिडीको म्याग्डीको कुरा गर्दाखेरि म्याग्डीबाट पनि पोजिटिभ देखिन्छ, बाई सिग्नल आएको छ र क्यान्डल हिस्टोग्रामको क्यान्डल पनि पोजिटिभ एरियामा बनेको छ र ग्रिन बनेको छ। यसले समग्रमा चाहिँ मार्केट चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन चाहिँ सकिन्छ। र हामीले इचिमोको क्लाउड लगाएर हेऱ्यो भने कस्तो देखिन्छ त मार्केट? आउनुहोस् इचिमोको क्लाउड लगाएर हेरौँ। इचिमोको क्लाउडबाट हेर्दाखेरि पोजिटिभ देखिन्छ। यो बेस लाइनभन्दा माथि जान लागेको छ र कन्भर्जन लाइनभन्दा पनि माथि गइसकेको छ र लिडिङ स्पाम ए र बी भन्दा पनि माथि जाने प्रयास चाहिँ यो क्लाउडभन्दा माथि जाने प्रयास चाहिँ गरिराखेको छ। यसबाट चाहिँ हामी पोजिटिभ हुन सकिन्छ। बिस्तारै क्लाउडको नजिक पुग्यो भने क्लाउडलाई यसरी यहाँबाट क्लाउडभन्दा पनि माथि बन्यो र फ्युचरको क्लाउड पोजिटिभ बन्यो, ग्रिन बन्यो भने यसबाट पनि एकदमै राम्रो माहौल चाहिँ देखिन्छ। र यो अलिकति ढिला पनि हुनसक्छ, अलिकति मार्केट माथि बढेपछि मात्र यसमा पोजिटिभ सिग्नल आउने हुँदाखेरि हामी अरू इन्डिकेटरको आधारमा पनि बाई गर्नुपर्ने हुनसक्छ। र त्यस्तै आरएसआईलाई हेऱ्यो भने आरएसआई अलिकति माथि फर्किसकेको छ, 50 भन्दा माथि फर्केको छ र एउटा स्विङ चाहिँ आउन सक्ने सम्भावना चाहिँ ज्यादा देखाउँछ। यसले मार्केट माथितिर फर्किसक्यो भनेर चाहिँ आरएसआईले अब ओभरबाउटको जोनमा चाहिँ जान सक्ने, अहिले चाहिँ 50 भन्दा माथि आएको छ र ट्रेडिङ जोनमा चाहिँ मार्केट आएर बसेको छ भनेर भन्दाखेरि उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र ट्रेडिङ जोनमा आउँदाखेरि केही स्टकहरूलाई हामी सिलेक्ट गरेर ट्रेड पनि गर्न सकिन्छ। र आज एकदमै राम्रो बढेको कम्पनी समाजलाई हामी हेर्नेछौँ। समाज लघु वित्तीय संस्थान, यसमा चाहिँ एकदमै राम्रो र्याली आएको छ र यो माथि चाहिँ छ। अब यस्ता स्टकहरू किन्दाखेरि अलिकति विचारै पुर्याउनुपर्छ। ठुला स्टकमा जाँदाखेरि बजार अहिले तत्कालै घटिहाल्यो भने गाह्रो पनि हुन्छ र अनुभव छैन भने यस्तो बेलामा चाहिँ सेयर बजारमा चाहिँ होमिनु चाहिँ हुँदैन। अलिकति जोखिमको क्षेत्र हो सेयर बजार भनेको। तपाईँले दुःख गरेर कमाउनु भएको पैसा एकैछिनमा जान पनि सक्छ, तर जान्छ भन्दा पनि तपाईँले कमाउनु भएको स्टकहरू घटिदिन सक्छ र तपाईँलाई घाटा हुनसक्छ र तपाईँले जान्नु भएन भने पनि भविष्यमा चाहिँ अलिकति तपाईँलाई आर्थिक हानि पनि हुन सक्ने हुँदाखेरि एकदमै अध्ययन गरेर विचार गरेर मात्र लगानी गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। ठिकै छ, यो स्टकहरू बढेकै छ, राम्रै स्थानमा छ। त्यस्तै नारायणी डेभलपमेन्ट ब्याङ्क लाई हेऱ्यो भने पनि यो पनि राम्रो एकदमै माथि गएको छ, ओभर अझै माथि गएको छ। यसरी बुलिस क्यान्डल बनाएर माथि माथि गएको छ। लामो समयदेखि बाई जोनमा आएको थियो यो र आज 500को लेभलमा बसेको छ। अब बढिसकेका स्टकलाई चाहिँ छोड्नुपर्छ जस्तो लाग्छ। ऊर्जालाई हेर्दाखेरि ऊर्जाले के भन्छ, ऊर्जामा पनि पोजिटिभ सर्किट लागेको छ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यो 304को लेभलमा आएको छ, ठुलो क्यान्डल बनेको छ। यो क्यान्डलले चाहिँ के गर्छ भन्दाखेरि मान्छेलाई लोभ्याउँछ, म किनिदिउँ जस्तो लाग्छ होइन, यो किनम किनम जस्तो बनाउने माहौल बनेको हुँदाखेरि यहाँबाट माथि जाँदै जाँदै गर्दाखेरि अलिकति विचार चाहिँ पुर्याउनुपर्छ। यदि तपाईँ किन्न खोज्दै हुनुहुन्छ भने त्यसको एउटा टार्गेट राखेर टार्गेटमा गएर किन्नुभयो भने बेटर हुन्छ जस्तो चाहिँ लाग्छ। र आज एकदमै राम्रो बढेको छ र केही इन्डेक्सको बारेमा पनि म थोरै चर्चा गरिदिनेछु। हामीले पहिलादेखि चाहिँ कुरा गरिराखेका थियौँ। सुरुमा चाहिँ ब्याङ्किङ सेक्टरबाट जाऊँ। आज ब्याङ्किङ सेक्टर चाहिँ अलिकति ज्यादा बढेको छ र जसरी तपाईँहरूले पहिलादेखि हेर्नुभएको थियो त्यो अनुरूप चाहिँ आज चाहिँ अलिकति फरक देखिन्छ। अलिकति एउटा राम्रै क्यान्डल बनेर यो चाहिँ बसेको हुँदाखेरि हामीले यहाँबाट हेऱ्यौँ भने पनि एकचोटि बढेको थियो र यसरी यहाँबाट हेर्दाखेरि आज चाहिँ क्लियर कट बाई सिग्नलै आएको छ जस्तो लाग्छ। यसले गर्दा पनि अलिकति माहौल चाहिँ राम्रो बनेको हो कि जस्तो चाहिँ मलाई लाग्छ। ब्याङ्किङ सेक्टर चाहिँ अब बिस्तारै पोजिटिभ भयो भने नेप्सेले चाहिँ क्रमिक रूपमा चाहिँ माथि माथि जानेछ। 2700 2800 गरेर 3000 नपुग्ला भन्न पनि सकिन्न, पुग्छ चाहिँ भन्न सकिन्छ यसरी गयो भने। त्यस्तै फाइनेन्स सेक्टर हेरौँ, फाइनेन्स सेक्टर पनि माथि चाहिँ छ। हामीले हेऱ्यो भने यो लेभलबाट यो चाहिँ पोजिटिभ छ। यसरी यहाँबाट हेर्दाखेरि एउटा लेभलबाट हेर्दाखेरि यहाँबाट यसरी हेर्दाखेरि पोजिटिभ छ, यो यसमा डराउनु पर्दैन। यो लाइनलाई पनि माथि गयो, यो लाइनबाट पनि माथि गयो भने अझै माथि जाने सम्भावना चाहिँ यहाँबाट यसरी बढेर यो लाइनलाई मिडिल लाइनलाई ब्रेक गरेर गयो भने अझै माथि जाने चान्स हुन्छ र तलसम्म यहाँसम्म आयो भने पनि आत्तिहाल्नु पर्ने स्थिति छैन। यो लाइनलाई रेस्पेक्ट गर्दासम्म तपाईँहरू होल्ड गर्नुभयो भने राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यस्तै होटेल एन्ड टुरिज्म सेक्टर चाहिँ अलिकति घटेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो केही दिन बढेर घटेको छ र यो सिम्पल रूपमा चाहिँ यो एउटा बुलिस माराबुजु क्यान्डल हो। यो बुलिस माराबुजु क्यान्डल बनेपछि क्रमिक रूपमा चाहिँ 4 दिन चाहिँ लगातार घट्ने सम्भावना हुन्छ र त्यस पश्चातको क्यान्डल चाहिँ बिग क्यान्डल बनेर माथि अप ट्रेन्ड चाहिँ जाने गर्छ। र अहिले तत्कालै होटेल सेक्टरमा चाहिँ नजानु होला भनेर चाहिँ मैले आफ्नो विचार व्यक्त गर्छु। किन भन्दाखेरि यसमा अलिकति माथि चाहिँ माथिल्लै लेभलमा छ र होल्ड गरेर बसेको हुँदाखेरि तपाईँ माथि पर्नुभयो भने, माथि गएर बाई गर्नुभयो भने तपाईँलाई चाहिँ निस्किन चाहिँ गाह्रो हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ विचार पुर्याउनु होला भनेर भन्न चाहेँ। होटेल सेक्टर चाहिँ ठिकै छ। कुनै एउटा स्टकलाई चाहिँ मेरो पहिलाको भिडियोमा हेरेर चाहिँ पिक गरेर ट्रायलको रूपमा चाहिँ तपाईँले बाई गर्न पनि सक्नुहुन्छ, बाई सेल गर्न पनि सक्नुहुन्छ भनेर भन्न चाहेँ। त्यस्तै म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ पनि आज घटेको छ होइन। यसरी यो लेभलबाट एउटा लाइनलाई रेस्पेक्ट गरेर घटेको छ, अलिकति विचार गर्नु होला होइन। माहौल राम्रो यो लेभललाई चाहिँ यो लाइनलाई रेस्पेक्ट गरेर चलेको हुँदाखेरि यसलाई ब्रेक गरेर नजाँदा जेलसम्म नकिन्दा पनि खासै फरक पर्दैन जस्तो लाग्छ। डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने डेभलपमेन्ट ब्याङ्क चाहिँ अलिकति राम्रो माहौल देखिएको छ, पोजिटिभ देखिएको छ। यहाँबाट यसरी हेर्दाखेरि यो अलिकति माथि जान सक्ने सम्भावना चाहिँ छ। स्टिल यो लेभलबाट यो लाइनलाई चाहिँ यसरी रेस्पेक्ट गर्दै माथि गयो भने तपाईँले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। यो एउटा लेभलबाट चाहिँ घट्न चाहिँ मानिराखेको छैन। यसरी हेऱ्यो भने यो डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदमै राम्रो चाहिँ मानिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यस्तै माइक्रो फाइनेन्सको इन्डेक्स हेर्दाखेरि माइक्रो फाइनेन्स इन्डेक्स अलि लामो समयदेखि चाहिँ यसमा बाई सिग्नल छ। बाई सिग्नल भएको कारणले गर्दाखेरि अहिले तत्कालै आत्तिहाल्नु पर्दैन। तपाईँसँग छ भने स्टकहरू होल्ड गर्नुहोला। यदि कुनै स्टकमा चाहिँ राम्रो प्रोफिट छ भने त्यसलाई चाहिँ बुक गर्न चाहिँ पछि नपर्नुहोला। कम्तीमा पनि 35% भन्दा माथि गइसकेको छ। यहाँबाट हेऱ्यो भने माइक्रो फाइनेन्सको इन्डेक्सहरू धेरै ज्यादा बढेको छ। आफ्नो स्टकमा चाहिँ राम्रो प्रोफिट छ भने त्यसलाई बेचेर नाफा चाहिँ बुक गर्नुहोला भनेर भन्न चाहन्छु। र त्यस्तै नन लाइफ हेऱ्यो भने नन लाइफमा चाहिँ हिजो अलि राम्रो माहौल बनेको थियो र बुलिस क्यान्डल बनेपछि प्राय घट्ने चाहिँ गर्छ र यो घट्नुलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। लामो समयदेखि अलिकति डाउन ट्रेन्ड जस्तो देखिएको यो नन लाइफलाई चाहिँ अलिकति केही हप्तादेखि यो चाहिँ एउटा पोजिटिभ एरियामा चाहिँ छ। यसमा पनि केही र्याली आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ होल्ड गरेर राख्नुभयो भने राम्रो हुनसक्छ जस्तो लाग्छ। त्यस्तै लाइफ इन्सुरेन्स सेक्टरमा पनि केही अलिकति लामै टर्मदेखि चाहिँ यो डाउन ट्रेन्डमा छ, तर बिचमा यसो माहौल बने तापनि यो लेभलबाट बजारले यसरी यो लेभललाई चाहिँ रेस्पेक्ट गरेर बसिराखेको हुँदाखेरि बजारले यो लाइनलाई ब्रेक गरेर गयो भने यसरी यहाँबाट चाहिँ यो ब्रेक गरेर गयो भने यहाँबाट चाहिँ माथि जाने सम्भावना ज्यादा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आफ्नो स्टकहरूलाई अहिले तत्कालै बेच्नुभन्दा पनि होल्ड गर्नुमा उत्तम म देख्छु। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूसँग केही जिज्ञासा छ भने हाम्रो यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई रिप्लाई गर्ने प्रयास गर्नेछु। र सेयर बजार एकदमै जोखिमको क्षेत्र हो। जोखिमको क्षेत्र भएको कारणले गर्दाखेरि अध्ययन गरेर मात्र लगानी गर्ने बानी बसाल्नुपर्छ र तपाईँसँग अनुभव छ भने सेयर बजार तपाईँको लागि उचित ठाउँ हुन सक्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।